बालेनले गरेको थियो। बालेन मुक्त काठमाडौँ भएको कुरामा सिङ्गो काठमाडौँवासीले यो दीप प्रज्वलन गरे। अझ डरलाग्दो कुरा त सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालत जलाउनेदेखि लिएर 77 जना व्यक्तिको हत्या गर्नको लागि उत्तेजक स्ट्याटस लेख्नेदेखि लिएर लोकतन्त्रलाई धरापमा पारेर सेनामा बुझाउनेदेखि लिएर र संविधानलाई खारेज गर्ने र संसद विघटन गर्ने प्रक्रियासम्म जुन उनी लागे त्यो बेलामा एक्सपोज भएको हुनाले र नेपाली जनता एउटा राष्ट्रवादी छवि भएको हुनाले त्यो रोक्न सफल भयो। केपी ओली राष्ट्रियताको नायक, केपी ओली विकास र समृद्धिको अभियन्ता, केपी ओली नेपालको मान शान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्ने व्यक्तित्व, केपी ओली युएनमा गएर चाहिँ गौरवका साथ नेपालको प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व, नाकाबन्दी लाग्दा भारतसँग अथवा चाहिँ नि चुच्चे नक्सादेखि सीमा विवादमा भारतसँग फेस टु फेस छलफल गर्ने व्यक्तित्व, छलफल मात्र होइन मोदीले त्यही दौरान दुई दुई पटक नेपालमा भ्रमण गराउन सक्ने व्यक्तित्व, चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गराउने मात्र होइन सी जिनपिङले ल्याउन सक्ने व्यक्तित्व, सी जिनपिङ र पुतिन समेत सहभागी भएको हाई लेभलको बैठकमा चाहिँ प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व आज देशले पाएको छ। केपी ओली नेपालकै मात्र होइन, केपी ओली अन्तर्राष्ट्रिय जगतकै नेता हुन्। त्यसो भएको हुनाले केपी ओलीको प्रतिस्पर्धा कसैसँग छैन, केपी ओलीको विकल्प छँदा पनि छैन। यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ र आम जनसमुदायले चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेको अवस्थामा बालेनसँग कुनै केपी ओलीको प्रतिस्पर्धा छैन र नेकपा एमाले स्पष्ट बहुमत ल्याउँछ। 6.75 लाख कार्यकर्ता हामीसँग छन्। हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभित्र विभाजन छ, अन्तर्विरोध छ। काङ्ग्रेस मिलोस्, विभाजित नहोस् भन्ने हाम्रो कामना छ। काङ्ग्रेससँग हामी सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न चाहन्छौँ, किनभने प्राप्त उपलब्धिहरू जनताले जो प्राप्त गरे लोकतन्त्रको लागि, राष्ट्रियताको लागि एमाले काङ्ग्रेस मिलेर धेरै पटक सङ्घर्ष गरे हुनाले हामी कङ्ग्रेससँग उत्कृष्ट खालको चाहिँ नि सहकार्य चाहिँ एकदम सद्भावयुक्त सहकार्य गर्न चाहन्छौँ। यो कुरामा चाहिँ नि हामीलाई अब काङ्ग्रेस फुटेर फाइदै भएको छ, तर फाइदा हुँदैन, हामी धेरै खुसी छैनौँ। अब अरू गुगलमा अरू चाहिँ सोसियल मिडियामा प्रतिस्पर्धा गर्नेहरूको त बारेमा धेरै छलफल गर्नै पर्छ। हामी कहाँ त प्रतिस्पर्धै छैन, हामी कहाँ त सबै मित्र भए, हामी त सकिसकेको कुरा। अन्यत्र पनि हुने चाहिँ काङ्ग्रेससँग प्रतिस्पर्धा, अन्य पार्टीसँग प्रतिस्पर्धा हुँदैन। खोइ उनले आफूलाई मधेसी भनेर चाहिँ हिजो मात्रै भनेदेखि त्यही पनि बिचरा राम्रो शब्द प्रयोग गर्नु। हम मधेसका छाउरा आयो भने, अब छाउरा भने के बुझेन हिजो चाहिँ त्यो के काम गर्नु त्यो पनि मलाई थाहा छैन। काम गर्ने होइन, चोड्ने फोड्ने मान्छे हो र हम मधेसका बेटा आयो भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा आयो भने कि छाउरा भने के हो त भन्नु? मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट त के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो?
कुकुरको छाउरा।
हजुर, के को बच्चा?
कुकुरको बच्चा, कुकुरको।
के को बच्चा छाउरो भन्नु न?
कुकुरको।
त्यो उनले आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा हामी भन्नुभयो। हस्, धन्यवाद।